नमस्कार, यो न्यूज 24 टेलिभिजन मर्निङ न्युजमा स्वागत छ। यो स्वार्थी दुनियाँमा आफू र आफ्नाका लागि बाँच्ने त कति छन् कति, तर दुनियाँकै लागि बाँच्ने चाहिँ नगन्य छन्। जसलाई भेट्दा, देख्दा वा नामै लिँदा पनि गर्वले छाती चौडा हुन्छ, श्रद्धाले शिर झुक्छ, सत्कर्मको मुक्त कण्ठले प्रशंसा गर्न मन लाग्छ र आशीर्वादको मोह जाग्छ। त्यही कोटीमा पर्ने मान्छेको औसत कोटी बाहिरका पात्र हुन् सत्यमोहन जोशी। सामाजिक जागरण, लोक संस्कृतिको उन्नयन र साहित्यको श्रीवृद्धिमा अनवरत समर्पित जोशी शताब्दी युगमा प्रवेश गरेका छन् सोमबारबाट। एउटा मान्छेले जीवनमा कति धेरै सत्कर्म गर्न सक्छ भन्ने उदाहरण खोज्नेले सत्यमोहनलाई पढे हुन्छ, बुझे हुन्छ, सके छामे पनि हुन्छ, जसबाट पछिल्लो पुस्ताले राष्ट्र, संस्कृति र भाषा प्रेमको अगाध समर्पण र सत्कर्मको असीम प्रेरणा पाउनेछ। कर्मवीर जोशीको सुस्वास्थ्य र दीर्घ जीवनका लागि पनि शुभकामना। अब मर्निङ न्युजका हेडलाइन्स। जीवन्त सङ्ग्रहालय सत्यमोहन जोशी 100 वर्षमा प्रवेश, राष्ट्रपतिले गरिन् सुस्वास्थ्य र दीर्घायुको कामना, ललितपुरमा रथारोहण सहितको सम्मान। चालु आर्थिक वर्षको 10 महिनामा आधा मात्रै बजेट खर्च, 84% को लक्ष्य भेट्न खर्च बढाउने चटारो, दैनिक 3 अर्ब सक्नुपर्ने। नेपाली कङ्ग्रेसद्वारा प्रदेश 3 को संसद बैठक अवरुद्ध, राजधानी नामाकरणको प्रक्रिया बैठकमा प्रवेश नगराएको भन्दै बैठक अवरोध। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिताको लोगो सार्वजनिक, 4 अर्ब खर्च लाग्ने युवा तथा खेलकुद मन्त्रालयद्वारा जानकारी। र अफगानिस्तानकी चर्चित महिला पत्रकार तथा प्रमुख कार्यकारी अब्दुल्लाहकी राजनीतिक सल्लाहकार मिना मङ्गलको गोली हानी हत्या, छानबिन सुरु।